आउनुभएका गोर्खाबाट आउनुभएका हाम्रो पास्टर जेम्स सर हुनुहुन्छ, उहाँलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी आइजेन सेवकाई सँगसँगै रहेर आउनुभएको पास्टर बोनी सरलाई पनि म उठेर आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
जहिलेसम्म तपाईँको बोली परिवर्तन हुँदैन, तपाईँको जीवन परिवर्तन हुँदैन। फेरि भन्छु, कस्तो बोल्दै हुनुहुन्छ एकचोटि विचार गर्नुहोस्। होला सायद तपाईँलाई डाक्टरले के रिपोर्ट दिएको छ म जान्दिनँ, तर विश्वास भन्नुहोस् म स्वस्थ छु भनेर, भन्नुहोस् म निको छु भनेर, भन्नुहोस् म धनी छु भनेर, भन्नुहोस् म आशिषित छु भनेर, भन्नुहोस् मेरो भविष्य उज्जवल छ भनेर। कहाँ वचनमा त्यही लेखिएको छ। कसरी भन्न सकेको तिमी धनी छौ भनेर? वचनमा त्यही लेखिएको छ। कसरी भन्न सक्छौ तिमी आशिषित छौ भनेर? वचनमा त्यही लेखिएको छ।
अनि किन मान्छेले अन्य भाषा पाउँदैन भन्दाखेरि चाहिँ नि यहाँ छ रङ प्रिचिङ रमेश सर कि अन्य भाषा चाहिँ अभिषेक्त जनले मात्रै पाउँछ भनेर। अन्य भाषा पाउनु तिमीले कहाँ पाउँछौ अन्य भाषा यार? अन्य भाषा पाउनुको लागि त 40 दिन फास्टिङ बसेको हुनुपर्छ अरे। अन्य भाषा बोल्ने बेलामा त मैले सुनेको त्यो भाइको त जिउ तातो भयो अरे, अनि पो पाउँछ त। तिम्रो तातो भयो भएन त, त्यही भएर तिम्रो नपाएको।